कुरो गरौँ 2080 सालको भदौ महिनाको 14 गते विशेष गरी जनैपूर्णिमा, रक्षाबन्धन भनी भनिन्छ। जनै पूर्णिमाको दिन चार राशिहरू मालामाल हुँदै हुनुहुन्छ। चार राशिहरूको भाग्य परिवर्तन हुँदैछ। चार राशि उनीहरूले जनै पूर्णिमाबाट तपाईलाई शुभ योग हुँदैछ। तपाईका नबनेका काम, गर्न नसकेका काम, धेरै दिनदेखि अलपत्र परेका र थन्किएका कार्यहरू बनेर जाँदैछन्। विशेष यो जनै पूर्णिमा विशेष ब्राह्मण समुदायमा जनै फेर्ने ब्राह्मण क्षत्रिय अथवा जसले जनै धारण गर्नुहुन्छ उहाँहरूले जनै फेर्ने दिन पनि हो। यो जनै विशेष गरी मन्त्रिएर नदी तलाउमा गएर स्नान गरेर विशेष तपाईको गोबर गौत यस्तै गरी विभिन्न प्रकारको माटो खरानी भस्म आदिद्वारा स्नान गरेर अनि महासङ्कल्प लिँदै जनै फेर्ने चलन छ। यस्तै गरी सङ्खुवासभा जिल्लाको मनोकामना धाममा पनि विशेष गरी जनै फेर्ने कार्यक्रम रहन्छ भनेदेखि यस्तै गरी सङ्खुवासभा जिल्लाको सभापोखरीमा विशेष मेला लाग्ने गर्दछ। यस दिन सभापोखरी जहाँ देवताहरूले सभा गर्नुभएको क्षेत्र र सभाको मूल, सभा नदीको मूल त्यो सभापोखरी अत्यन्त सुन्दर क्षेत्र रहेको छ। प्राकृतिक सौरम्यता रहेको छ त्यस क्षेत्रमा र त्यहाँनिर विशेष गरी मान्छेको ठुलो जमघट हुने गर्दछ जनाई फेर्ने तथा ठकुमल्ला देवीको दर्शन गर्ने, जहाँ गएर दर्शन गरिसकेपछि चिताएका कुराहरू पूर्ण हुने, तपाईँका सन्तान नहुनेहरूलाई सन्तान प्राप्ति, दुःख दारिद्र्य आदि नष्ट हुने भन्ने विश्वास रहेको छ। यो सभापोखरी सङ्खुवासभा जिल्लामा पर्दछ। यो सभापोखरीमा विशेष जनै फेर्ने चलन छ भनेदेखि यस्तै गरी सङ्खुवासभा जिल्लाकै अत्यन्त प्राचीन क्षेत्र तपाईको शिवधारा, भगवान शिवको जटाबाट साक्षात गङ्गा प्रवाहित भएकी त्यो दिव्य क्षेत्र रहेको छ, जहाँ गइसकेपछि वैकुण्ठको अनुभूति हुने, कैलाश पर्वतको अनुभूति हुने त्यस्तो दिव्य क्षेत्र रहेको छ। अत्यन्त विकट क्षेत्र तपाईँको 6-7 दिनको पैदल यात्रा गरेर शिवधाराको यात्रामा पनि विशेष मेला लाग्ने गर्दछ। यो पनि सङ्खुवासभा जिल्लामा रहेको छ। यो विशेष मेलामा तपाईँहरू सबै सहभागी हुनुहोला र विशेष गरी यो 2080 सालको भदौ 14 गते परेको यो जनै पूर्णिमा, यसमा चाहिँ विशेष जात्रा उत्सव आदि पनि हुन्छ र आफ्ना आफ्ना संस्कार संस्कृति अनुसार सबैले यो समयलाई आफ्नो संस्कृति अनुसार मनाउनु हुनेछ भनेदेखि विशेष चार राशि हुनेहरूको लागि मैले जानकारी गराउँदैछु। यो 2080 सालको भदौ 14 गते जनै पूर्णिमाको दिनबाट चार राशि हुनेहरूलाई सुन्दर योग पर्दैछ। जनै पूर्णिमाका दिनबाट विशेष यो पूर्णिमाको दर्शन गरिसकेपछि, पूर्णिमाको पूर्ण चन्द्र दर्शन गरिसकेपछि यी चार राशि हुनेहरू भाग्य परिवर्तन हुँदैछ। भनौँ कि तपाईँका नबनेका कार्यहरू बन्दैछन्। भाग्य परिवर्तन हुने भनेको यसै सुती सुती मालामाल हुने भन्ने खोज्या होइन, तर तपाईँका नबनेका कार्यहरू बनेर जानेछन्। विद्यार्थी वर्गहरूको लागि विद्या आर्जनको क्षेत्र सबल हुने देखिन्छ। दाजुभाइ इष्टमित्रमा भाइचाराको सम्बन्ध स्थापित हुनेछ। यस्तै गरी समाजमा आफ्नो मान पदवी प्रतिष्ठा प्राप्ति हुने देखिन्छ। विशेष गरी तपाईँलाई यो 2080 सालको भदौ 14 गतेबाट अब कुन कुन राशि हुन् त यी यस्ता योग भएका, सुन्दर योग भएका राशि भनेर मैले तपाईलाई जानकारी गराउँदैछु। विशेष गरी तपाईलाई पहिलो राशि मेष राशि। मेष राशि हुनेहरूको लागि 2080 सालको भदौ 14 गते यानि कि जनै पूर्णिमाबाट अत्यन्त राम्रो रहेको छ। रोग व्याधहरू हटेर जान्छन्। मेष राशि हुनेहरूका दीर्घ रोग, धेरै समयदेखि लागेका रोगहरू थिए अथवा तपाईको स्वास्थ्यमा समस्या आइरहेको थियो भने अब तपाईको स्वास्थ्य समस्या हटेर जाने देखिन्छ। यस्तै गरी आफन्तहरूले साथ सहयोग र सद्भाव बढेर जाने देखिन्छ। आफन्तहरूका साथमा मेलमिलापको भावना बढेर जाने देखिन्छ। समाजमा तपाईको नाम, पद, प्रतिष्ठा र पदवी प्राप्ति हुने योग देखिन्छ मेष राशि हुनेहरूको लागि। तपाई नयाँ काम आरम्भ गर्न चाहनुहुन्छ, धोकै धोका पाइरहनु भएको छ, व्यापारमा धोके, धन सम्पत्ति कमाउनमा अप्ठ्यारोपना, जुनसुकै क्षेत्रमा तपाईलाई धोका पाइरहनु भएको छ भनेदेखि तपाईले विशेष गरी व्यापार व्यवसायमा अत्यन्त राम्रो योग रहन्छ तपाईको। मेष राशि हुनेहरूको लागि नयाँ काम थालनी गर्न चाहनुहुन्छ, तपाई कुनै नयाँ व्यापार व्यवसाय बिजनेस गर्न चाहनुहुन्छ भने यही दिनबाट तपाई आरम्भ गर्नुहोस्। मेष राशि हुनेहरूले व्यापार व्यवसायमा पनि सुन्दर प्रगति भएर जाने देखिन्छ भनेदेखि लक्ष्मीको कृपा हुने देखिन्छ। धन सम्पत्ति तपाईका नसोचेका ठाउँबाट धन सम्पत्ति आउनेछन्। कसैले ऋण लग्यो तिरेन, धेरै समय भएको थियो तपाईको सम्पत्ति नतिरेको, अथवा कसैबाट ऋण लिनुभयो तपाईले तिर्नलाई गाह्रो भइरहेको थियो भने अब सोच्नुहोस् तपाईका दिनहरू सुरु भएका छन्। ऋणहरू आगमन हुनेछन्। तपाईको अत्यन्त सुन्दर योग रहनेछ तपाईलाई मेष राशि हुनेहरूको लागि। यस्तै गरी कृषि क्षेत्रमा तपाई लाग्नु भएको छ, कृषिमा पशुपालनमा तपाई हुनुहुन्छ भने कृषि र पशुपालनमा लाग्नेहरूका लागि पनि धेरै राम्रो रहन्छ मेष राशि हुनेहरूको लागि। अकस्मात धनलाभको योग रहन्छ भने अन्तिममा विद्यार्थीहरूका लागि विद्या बढेर जाने देखिन्छ। अब तपाई विद्यार्थी हुनुहुन्छ, तपाई कुनै नतिजाको प्रतीक्षामा हुनुहुन्छ, तपाईले परीक्षा दिनुभयो अथवा परीक्षा दिन लाग्दै हुनुहुन्छ भने तपाईको लागि धेरै राम्रो रहेको छ। नतिजा शुभ नतिजा आउने योग रहन्छ मेष राशि हुनेहरूको लागि। विद्यार्थी वर्गको लागि पनि विद्यामा अत्यन्त राम्रो हुने देखिन्छ। यस्तै गरी दोस्रो नम्बरमा रहन्छ 2080 सालको भदौ 14 गते जनै पूर्णिमाबाट विशेष गरी भाग्य परिवर्तन हुँदै गर्ने दोस्रो नम्बरको राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि विशेष गरी नबनेका कामहरू बनेर जाने देखिन्छ। प्रतियोगितात्मक कार्यहरूमा सफलता प्राप्ति हुनेछ। तपाईँ प्रतियोगितात्मक कार्यहरू गर्दै हुनुहुन्छ अथवा सहभागी हुँदै हुनुहुन्छ भने तपाईँ सफल हुँदै हुनुहुन्छ भन्ने बुझ्नुहोस् मिथुन राशि हुनेहरूले। यस्तै गरी विद्यार्थीहरूको लागि विद्या आर्जनको क्षेत्र सबल रहनेछ अनि धार्मिक क्षेत्रको यात्रा हुने देखिन्छ। धर्म कर्ममा तपाईको रुचि बढेर जाने देखिन्छ। यात्रा लामो लामो क्षेत्रको यात्रा हुनेछ, धार्मिक यात्रा हुनेछ, मनोरञ्जनात्मक कार्यमा सहभागी हुनेछ। तपाईलाई मिथुन राशि हुनेहरूको लागि रोगहरू घटेर जानेछन्। तपाईका रोगहरू छन्, तपाईको शरीरमा रोग व्याधहरूले सताइरहेको छ भने मिथुन राशि हुनेहरूको रोग हटिनेछ। शत्रुहरू तपाईका मित्र भएर आउनेछन्, शत्रुहरू तपाईका मित्र भएर आउनेछन्। ग्रहहरू दाहिना हुने देखिन्छ। तपाईलाई नयाँ नोकरी, तपाई सरकारी जागिर खान चाहनुहुन्छ तपाई मिथुन राशि हुनेहरू भनेदेखि तपाईलाई जागिरको योग रहन्छ अथवा पदोन्नति चाहनुहुन्छ, सरुवा बढुवाको योग चाहनुहुन्छ भने तपाईलाई त्यो पनि अत्यन्त सुन्दर समय रहेको छ मिथुन राशि हुनेहरूको लागि। नयाँ व्यापार व्यवसाय गर्न चाहनेहरूको लागि व्यापार व्यवसाय बढेर जाने, व्यापार व्यवसाय फस्टाएर जाने भनेर भनिन्छ। घरमा सुख शान्ति र समृद्धि भित्रिने समय रहेको छ। शुभ समय तपाईको सुरु हुँदैछ मिथुन राशि हुनेहरूको लागि 14 गतेबाट। तपाईका प्रेम सम्बन्धमा उतार चढाव छ, खटपट छ, श्रीमान श्रीमतीबीच झैझगडा भइरहन्छ, श्रीमान श्रीमतीबीच कुरो मिल्दैन, तपाईले भनेका कुराहरू मान्दैनन् घर परिवारमा भने तपाईले यो पूर्ण चन्द्रमाको दर्शन गर्नुहोस्। तपाईका शुभ दिनहरू सुरु हुँदैछन्। तपाईका नमिलेका कुराहरू श्रीमान श्रीमतीबीचको खटपट टुङ्गिएर जानेछ। सन्तानको सुख शान्ति र समृद्धि बढेर जाने देखिन्छ तपाईलाई मिथुन राशि हुनेहरूको लागि। अब अर्को तेस्रो नम्बरमा रहेको छ कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि विशेष गरी राजनीतिज्ञहरू, जो राजनीति क्षेत्रमा लाग्नु भएको छ, जो राजनीति क्षेत्रलाई अँगाल्नु भएको छ, उहाँहरूको सफलताका दिनहरू सुरु हुनेछन्। कर्कट राशि हुनेहरूको लागि नबनेका कार्यहरू बनेर जाने देखिन्छन्। कर्कट राशि हुनेहरूको लागि व्यापार व्यवसाय गर्नुहुन्छ, व्यापार व्यवसायको क्षेत्र तपाईको फस्टाउने देखिन्छ। जो कर्कट राशि हुनुहुन्छ व्यापार व्यवसाय फस्टाउनेछ र विदेशमा हुनुहुन्छ, तपाई विदेशबाट एउटा देशबाट अर्को देशमा जान चाहँदै हुनुहुन्छ अथवा तपाई एउटा कम्पनीबाट अर्को कम्पनीमा जान चाहँदै हुनुहुन्छ अथवा घर घडेरी सुरु गर्न चाहँदै हुनुहुन्छ अथवा तपाई चाहिँ विदेशमा आफ्नो व्यापार व्यवसायलाई विस्तार गर्ने विचारमा हुनुहुन्छ भने पनि सोच्नुहोस्। अब तपाई कर्कट राशिहरूको सुन्दर दिन आएको छ। तपाईले नयाँ कार्यहरू आरम्भ गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा तपाईको अत्यन्तै धेरै राम्रो हुने देखिन्छ। तपाईका चाहिँ फसेका धनहरू उठ्ने देखिन्छन्। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि अध्ययनमा प्रगति हुनेछ। विद्यार्थी वर्गहरूका लागि राम्रो रहेको छ कर्कट राशि हुनेहरूको लागि भनेदेखि जोस जाँगर बढ्ने, शरीरमा नयाँ उमङ्ग आउने देखिन्छ। तपाईको लागि प्रेममा सफलता हुने देखिन्छ। ठुला बडाको साथ सहयोग प्राप्त हुनेछ। गुरुजन, इष्टमित्र तथा तपाईलाई तपाईका मान्यजनहरूबाट आशीर्वाद प्राप्तिको योग रहन्छ तपाईलाई कर्कट राशि हुनेहरूको लागि भनेदेखि लाभ योग आउँदैछ तपाई कर्कट राशि। र अन्तिम नम्बरमा चौथो नम्बरमा रहेको छ मीन राशि। मीन राशि उनीहरूको पनि विशेष गरी 2080 सालको भदौ 14 गते जनैपूर्णिमाबाट पूर्णिमाको पूर्ण चन्द्रमाको दर्शन गरेपछि तपाईका सुन्दर फल प्राप्ति हुँदैछन्। मीन राशि उनीहरूको लागि लामो समयदेखि नबनेका कामहरू बनेर जाने देखिन्छ। मुद्दा मामिलामा सफलता प्राप्ति हुने देखिन्छ। मुद्दा मामिला छ तपाईको चिनो भानो भएको छैन धेरै समयदेखि भने तपाईको पक्षमा तपाईको फैसला हुनेछ। यस्तै गरी रोकिएका कामहरू बन्नेछन्। नयाँ कामहरू प्राप्त गर्न चाहने, नयाँ काम गर्न चाहनेहरूको लागि अत्यन्त राम्रो रहेको छ। अकस्मात धन लाभको योग रहन्छ। तपाईँको व्यापार व्यवसाय फस्टाएर जाने देखिन्छ। भाग्य चम्किने योग रहन्छ तपाईँलाई। विशेष गरी मीन राशि हुनेहरूको लागि पनि 2080 सालको भदौ 14 गतेबाट विशेष मीन, मेष अनि मिथुन अनि कर्कट अनि मीन, मेष, मिथुन, कर्कट र मीन यी चार राशि हुनेहरूको लागि शुभ योग बन्दैछ। हजुरहरू कुन को को पर्नुभयो, हजुरहरूका बारेमा पनि के विषयमा जानकारी लिन चाहनुहुन्छ तलतिर कमेन्ट गर्नुहोला। म तपाईँहरूको कमेन्टको अवश्य उत्तर दिने नै छु भन्दै भन्दै अहिलेको लागि बिदा हुन चाहे। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सर्लक्क सब्सक्राइब गर्नुहोला। जय श्रीमन्नारायण, श्रीहरि।